होस् देश नेपालको र जय होस् हामी सबै नेपालीको। नमस्कार, म Milan Rai, project initiator at ISUP, Internet School of Professionals। अगाडि टाइटल हेरेर त थाहा पाइ नै सक्नुभयो आज के विषयमा म बोल्न गइरहेको छु भनेर। खासमा यो कम्पेयर गर्ने चिज त होइन, तर पनि कतिजनाको क्वेसनले गर्दाखेरि साथीहरूलाई हेल्प हुन्छ, भाइ बहिनीहरूलाई हेल्प हुन्छ भनेर यो भिडियो बनाउन गइरहेको छु। नेपाल र अस्ट्रेलिया अभियसली कम्पेयर गर्न सकिँदैन, नेपाल is far better होइन, आफू जन्मेको देश आफूलाई मन परिहाल्छ अभियसली। तर पनि what can be the advantage like being in Australia or like being in Nepal भन्ने कुराहरू धेरै कुराहरू छन्। तर कतिजना स्टुडेन्टहरू चाहिँ अस्ट्रेलियामा आउनु खोजिरहेको अथवा उनीहरूले भिजा अप्लाई गर्नु खोजिरहेको केसमा चाहिँ उनीहरूलाई हल्का भए पनि ओभरभ्यू दिउँ भनेर यो भिडियो बनाउनु गइरहेको छु। प्लस जति पनि यो विषयमा म बोल्नु गइरहेको छु अलिकति बढी आइटीतिर ढल्किएँ भने प्लिज माफ गर्नुहोला, म आफू त्यो फिल्डको भएर मैले त्यतातिर रिलेट गरौँला होइन, ओभरअल समेट्न नसक्ने कन्डिसन पनि हुनसक्छ। तर तपाईँहरूको गाइडेन्स, तपाईँहरूको साथ र तपाईँहरूको सपोर्टले म अगाडि बढ्नेछु र तपाईँहरूको सजेसन र फिडब्याकले नै म त्यो भिडियोजहरू इम्प्रुभ गर्दै लानेछु। तर आज सेयर गर्न लागिरहेको चाहिँ आफूले देखेको, भोगेको र जानेको कुराहरू सेयर गर्न खोजिरहेको छु ताकि स्टुडेन्टहरूलाई चाहिँ हेल्पफुल होस् भनेर होइन। अघि पनि भने we can't compare between Nepal and Australia obviously होइन, तर पनि छोटो अलिकति ओभरभ्यू दिनु पर्दाखेरि म दुई चारवटा कुराहरू यहाँ पोइन्ट आउट गर्न गइरहेको छु होइन। I hope this one is going to be really helpful for the students होइन, स्पेसली स्टुडेन्टहरूलाई हेल्पफुल होस् भनेर बनाउनु गइरहेको छु। आउँ स्लाइडमा जाउँ अब हामी। At first it's a humble request. अहिले अब नेपालमा एकदम युट्युबको पुरा हल्ला चर्चा चलिरहेको अवस्थामा obviously we also want a like huge mass होइन, who is supporting us. So it's our humble request, please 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 do subscribe our ISUP channel in YouTube होइन, आइसप नेपाल भनेर छ। यदि तपाईँले गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला। यदि गर्न चाहनुहुन्न, अहिले चाहनुहुन्न भने पनि भिडियो हेरिसकेपछि चाहिँ ओके यो मान्छेले गर्न खोजेको, यो मान्छेले दिन खोजेको कुरा चाहिँ really it's needed for us, कम्युनिटीलाई गर्न खोजिरहेको रहेछ जस्तो लाग्यो भने चाहिँ अभियसली तपाईँले सब्सक्राइब गरिदिनुहुन्छ भनेर आशा राख्दछु। र बिसाइड that हाम्रो फेसबुक ग्रुप पनि छ होइन, आइसप नेपाली प्रोफेसनल्स भनेर, तपाईँ त्यसमा हुनुहुन्न भने please do add yourself in that group होइन। सबै हामी नेपाली मात्रै छौँ, एकअर्कालाई हेल्प गरेर अगाडि बढ्नलाई चाहिँ हामीले त्यो एउटा प्लेटफर्म बनाएका छौँ। I hope you will join that forum अनि हेल्प इच अदर होइन। अब मेन टपिकमा जाउँ। मेन टपिक छ हाम्रो अस्ट्रेलिया भिसा भर्सेस नेपाल बसाइ अथवा कमाइको कुरा मैले कसरी आयो भन्ने कुरामा म रिसेन्टली फ्यु मन्थ्स ब्याकबाट journey to Australia student visa भन्ने ग्रुपमा रियली एक्टिभ छु। जति पनि पोस्टहरू आइरहेको हुन्छ I am always following them, अनि म आफै पनि कति कुराहरू पोस्ट गरिरहेको हुन्छु। It's a huge mass होइन, ग्रुपले राम्रो काम गर्न खोजिरहेको छ, किनभने एउटा ठाउँ हामीले नलेज सेयरिङ गर्ने अथवा एक्सपिरियन्स सेयरिङ गर्ने अथवा एक अर्कालाई बुझ्ने ठाउँ भनेको त्यसरी नै फोरमबाट हो। त्यसलाई पोजिटिभली लिएर जानुपर्छ भन्ने मलाई लाग्दछ होइन। त्यो ग्रुपको एडमिनहरू सबैलाई चाहिँ धन्यवाद दिन चाहन्छु होइन, they are really doing good होइन। अब अस्ट्रेलिया भिजामा लिउँ कि नेपालको 50,000 कमाइ अथवा 60,000 कमाइ अथवा 40,000 कमाइ गरौँ भनेर धेरै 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 पोस्ट देखिरहेको हुन्छु ग्रुपमा। Not only in this group, lots of ग्रुपमा चाहिँ नेपाली स्टुडेन्टहरूको क्वेसनै त्यही हुन्छ होइन। अब तपाईँले सबैभन्दा सुरुमा दिमागमा राख्नुपर्ने कुरा के छ भन्दाखेरि maximum consultancy want you to come here in student visa होइन। मैले त्यहाँ स्टुडेन्ट भिजाको बारेमा बोल्न लागेको भएर मैले त्यहाँ भिजा राखेको छु, न कि अस्ट्रेलियन डलर होइन। भिजा राख्नुको कारण के हो भने एट फर्स्ट हाम्रो प्रायोरिटी अहिलेलाई अस्ट्रेलियन भिजा छ। Obviously everyone wants to land in Australia होइन। तर अस्ट्रेलियामा ल्यान्ड गर्नुभन्दा अगाडि दुई चारवटा कुराहरू चाहिँ स्टुडेन्टले बुझ्नुपर्छ जस्तो लाग्छ मलाई। फर इक्जाम्पल के हो त स्टुडेन्ट भिजामा म गइसकेपछि के के हुन्छ त भन्ने कुराहरू एकदमै दिमागमा राख्नुपर्छ। यदि स्टुडेन्ट ब्याचलर्स डिग्रीको लागि आउँछ अथवा डिप्लोमाको लागि आउँछ अथवा मास्टर्स डिग्रीको लागि आउँछ, if you are arriving in student visa you will have like work limitations होइन। तपाईँले काम गर्न पाउने लिमिटेसनले गर्दा तपाईँ यदि रियली खतरा मान्छे हुनुहुन्छ, नेपालमा धेरै वर्ष वर्क एक्सपिरियन्स छ, तर if still you arrive here in student visa then you will have that work limitation। भन्नुको मतलब तपाईँले फुल टाइम काम गर्न पाउनुहुन्न। That's the reason you have to land on odd jobs होइन।
तपाईँले फुल टाइम काम गर्न नपाउनु भनेको there are lots of limitation. For example, अहिले सिम्पली भन्नुपर्दाखेरि हप्ताको 20 घन्टा काम गर्न पाउने हुन्छ, जुन 20 घन्टा काम गरेर तपाईँले आफ्नो पढाइलाई, आफ्नो हरेक कुरा एक्सपेन्सेसहरू धान्न पर्ने हुन्छ, होइन? अब स्टुडेन्ट भिजामा आउन त आउने, होइन? अब स्टुडेन्ट भिजामा आउँदाखेरि म्याक्सिमम् कोर्स 2 देखि 3 वर्षको भइरहेको हुन्छ। यो 2 देखि 3 वर्षको कोर्स पिरियडभित्रमा हामी नेपालीले चाहिँ मैले म्याक्सिमम् देखेको छु 99% स्टुडेन्टले they don't focus on their career. Professional करियरमा फोकस नगरेकोले गर्दा there are lots of frustrated student over here in Australia. अस्ट्रेलियामा मैले भेटेको स्टुडेन्टहरूमा म्याक्सिमम् स्टुडेन्टमा फ्रस्ट्रेसन हुनुको कारण के हो भने तपाईँ स्टुडेन्टमा आइसकेपछि जुन लेभलको स्ट्रगल गर्नुहुन्छ त्यो लेभलको स्ट्रगल पछि पनि तपाईँले प्रपर जागिर नपाउनु र प्रपर जब नपाउनुले त्यहाँ म्याक्सिमम् स्टुडेन्टलाई फ्रस्ट्रेसनमा लगिरहेको छ अथवा पुस गरिरहेको छ। जुन कुरा तपाईँ हुन चाहन्नुहुन्न भने प्लिज थिङ्क एबाउट it. यो भिडियो हेर्दै जानुहोस्, म अरू कुराहरू सेयर गर्नेछु है, बुझ्नुभयो होला। प्लस अर्को एउटा कुरा यहाँनिर के जोड्न चाहन्छु भने नि, नेपालमा बसेर जतिजनाले पनि यहाँ काम गर्ने साथीहरूलाई के गरिरहेछस् अथवा यस्तो गर्छ उस्तो गर्छ भनेर तपाईँले जति इजिली पोस्ट गर्नुहुन्छ फेसबुकमा अथवा कुनै सोसल नेटवर्किङ साइट्समा, फल्नाले यस्तो काम गर्छ, ढिस्काले यस्तो काम गर्नुपर्छ, त्योभन्दा त म यहीँ ठिक छु भनेर जति इजिली भन्नुहुन्छ नि, त्यो साथीले अस्ट्रेलियामा बसेर भगवान्लाई 1000 गुणा बढी प्रे गर्छ कि तपाईँको पनि भिजा लागोस् र तपाईँ पनि यहाँ आएर थाहा पाउनुहोस् के हुँदो रहेछ त, what is struggle भन्ने कुराहरू उसले चाहिरहेको हुन्छ है। मैले भन्न खोजेको तपाईँ नराम्रो, नेपालमा बस्नेले यसरी नराम्रो, अस्ट्रेलियामा बस्ने एकदम राम्रो, त्यस्तो भन्न खोजेको होइन। मैले के भन्न खोज्दैछु भने हामीलाई अर्को मान्छेलाई दुःखमा देख्दा अथवा उसलाई पोक गर्दाखेरि जति मजा आउँछ, you will never know what he is going through or she is going through क्या। स्टुडेन्ट भिजामा आएर जुन लेभलको उसले स्ट्रगल गर्छ, म त एकदमै मान्छु। यहाँको स्टुडेन्ट जतिजनालाई पनि भेटेको छु, I respect them है, एकदम huge respect from bottom of my heart होइन। किनभने they have to study, they have to work, they have to arrange everything by themself होइन। किनभने प्यारेन्ट्सहरू नेपालमा हुनुहुन्छ, सबै कुरा म्यानेज गरेर जसरी आफूले करियरलाई अगाडि बढाइरहेको छ, I really respect them. तर त्यो अगाडि बढाइरहेको, त्यो च्यालेन्ज एक्सेप्ट गरेर अगाडि बढिरहेको स्टुडेन्टले गर्नुपर्ने कुरा भनेको now you need to focus on your professional career as well. हामी नेपालीले अस्ट्रेलियामा गल्ती गरिरहेको पार्ट यो हो, हामीले स्ट्रगल गरिरहेको छौँ, दुःख गरिरहेको छौँ, तर एउटा कुरा मेजर कुरा छुट्याइरहेको छौँ, त्यो हो focusing on your professional career, आफ्नो पढाइ रिलेटेड। फर इक्जाम्पल, म आइटीको मान्छे भएको भएर मैले जतिजना पनि IT student भेट्छु, तिनीहरूलाई कलेज पास गरे पुग्छ भनेर जुन सोच छ दिमागमा, you are completely in wrong zone क्या। कलेजको डिग्रीले हुने भइदिए भए त लाखौँ छन्, हजारौँ छन्। What you need to do, you need to get a professional certifications, you need to do professional courses. यो 2 वर्ष जुन मैले 2 to 3 इयर्सलाई किन यहाँ फोकस गरेर राखेँ भन्छु भने नि, जतिजना पनि स्टुडेन्ट यहाँ आउँछौ 2 वर्षमा you need to do those professional courses, आफ्नो बाटो बनाउने हो, ताकि भोलिको दिनमा फुल टाइमर हुनसाथ you can land on professional jobs. एकाउन्टिङको कुरा हुनसक्छ, एकाउन्ट पढ्न आएको स्टुडेन्टले के गर्नु पर्यो, just focus on what kind of software they use over in Australia. के हुँदो रहेछ त स्टार्टिङ पोजिसन, एकाउन्ट्स पेएबल भनेको के हो, एकाउन्ट रिसिभेबल भनेको के हो, पेरोल भनेको के हो, एकाउन्ट असिस्टेन्टको रेस्पोन्सिबिलिटी के हुन्छ, यस्ता कुराहरूलाई ध्यानमा दिएर यदि तिमीले स्टुडेन्ट भिजामा भइन्जेल 2 देखि 3 वर्ष स्ट्रगल गर्यौ भने you will obviously land on professional jobs होइन। अनि at that time you can prove your circle, you can prove your friends that yes I am doing this kind of job. तर हाम्रो नेपालको अहिलेको स्थितिमा, अहिलेको प्रेजेन्ट सिनेरियोमा यो खासमा थाहा छैन मलाई, हाम्रो नेपालीहरूलाई एकदम हेल्प गर्छु भनेर जति पनि सङ्घ संस्थाहरू खुलेका छन् थाहा छैन है, अब ठाउँ ठाउँै पछिको ऊहरू हुन्छ, तर what they have done I am not sure. तर मैले जहाँसम्म लाग्छ त्यो लेभल, जुन लेभलमा हामीले सपोर्ट दिनु पर्थ्यो नेपाली स्टुडेन्टहरूलाई अथवा नेपाली समाजलाई, त्यो सपोर्ट मैले पाएको छैन, देखेको छैन, गरेको देखेको छुइनँ। I am not sure if they are doing it, मलाई प्लिज do share me होइन। तर जुन लेभलको सपोर्ट गर्नु, एटलिस्ट मैले यो भिडियो बनाएर के गर्नु खोज्दैछु भने I want to boost those student होइन, I want to show them the proper path to your professional career. अब मैले भनिरहेको छु 2 वर्ष 3 वर्ष स्टुडेन्टले यति कुरा ध्यानमा दिनुहोस्। तपाईँले स्टुडेन्ट भिजामा भइन्जेल this is only for तपाईँको जति वर्ष भिजा छ, 2 छ 3 छ, तपाईँको म यो 2 वर्ष अथवा 3 वर्ष भिजा भइन्जेलसम्म मात्र स्ट्रगल गर्छु र यो स्ट्रगल पिरियडमा मलाई चाहिने कुराहरू सबै प्रिपेयर गर्छु ताकि भोलिको दिनमा म फुल टाइमर होस् अथवा पिआर होल्डर हुनसाथ I will prove them भनेर तपाईँले गट्स राखेर अगाडि बढ्नुहुन्छ भने you will never have to struggle। तपाईँले एउटा राम्रो जबमा अपर्च्युनिटी म्याक्सिमम् छ। मैले यो धेरैवटा भिडियोमा भनेको छु, Australia is land of opportunity, you will get it। के हल्का दुःख गर्नु पर्यो, हल्का इनिसिएसन देखाउनु पर्यो, you will land on jobs है। यति कुरा ध्यानमा दिनुहोस्। स्टुडेन्ट भिजा मैले प्रिफर गरौँ कि नेपालमै बसेर प्रिफर गरौँ भन्ने कुरामा मैले जुन फोकस गराइरहेको स्टुडेन्ट भिजामा के हुन्छ यो कुरा तपाईँले बुझ्नुपर्छ। तपाईँले यदि सक्नुहुन्छ भने आफूले के के पढेर आउँदाखेरि मलाई प्लस हुन्छ रहेछ त भन्ने कुराहरू पनि बुझेर आउनुहोस् नेपालबाटै, होइन। कतिजना स्टुडेन्टले मलाई अहिले अप्रोच गरिरहेको हुन्छ, दाइ म आउनु लागेको छु के पढेर आउँ भनेर सोधिरहेको हुन्छ। I am really pleased with that one। तर म्याक्सिममले चाहिँ भिजा लाग्न लागेर अब 1-2 हप्ता मात्रै बाँकी हुँदाखेरि अप्रोच गरिरहनु भएको छ। That's the reason like they can't do any job any courses, होइन। त्यसले गर्दा चाहिँ अलिकति बेनिफिट भएको छैन। तर जसले चाहिँ सोचिरहनु भएको छ I want to go to Australia after 1 or 2 years, this is the right time to approach us, to approach Team ISUP and try to know like what kind of courses you can do, what kind of professional degrees you can earn to get better career in Australia है। अब अर्को मेन कुरा तपाईहरुलाई म फोकस गराउन चाहन्छु, कहाँनिर फोकस गराउन चाहन्छु भने नेपाल चुज गरौँ कि अस्ट्रेलियन भिजा चुज गरौँ भन्ने केसमा this is the slide that will give you your answer है। हामी जति पनि नेपाली छौँ, स्टुडेन्ट छौँ अथवा पढाइ सकाएर बसेका छौँ, हामीहरूले जागिर नपाउनुको कारण, प्रपर अपर्च्युनिटी नपाउनुको कारण this is the thing. हामी 99% मान्छे just we are counted as man power। If you want to land on job you have to be a skilled man power। अब मान्छेले सोच्ला, ए बाबा मैले बिबिएस पढेँ, बिबिएस पढेर म कसरी स्किल्ड म्यान पावर हुनु भन्ने कुराहरू गर्नु होला। त्यहाँ धेरै अपर्च्युनिटी छ। अहिलेको जमाना भनेको it's just not related to education only, धेरै अपर्च्युनिटी छ। तपाईँले आफ्नो ट्र्याक बनाउन सक्नुहुन्छ। One of the example like म आफै एउटा इक्जाम्पल हो जोसँग बिबिएस छ। यदि मैले बिबिएस सर्टिफिकेट मात्र लिएको भए obviously I would have been on the left side। म एउटा म्यान पावर हुन्थेँ, म लेफ्ट साइडमा ह्याङ गरेर बसिरहेको हुन्थेँ अथवा केही सोच्न खोजिरहेको हुन्थेँ होला। त्यही भएर मैले त्यो पिक्चर राखेको छु। तर मैले बिबिएस पढे तापनि मैले IT related professional कोर्सेसहरू गरेकोले I am pretty much on the other side होइन, स्किल म्यान पावरको साइडमा काउन्ट हुन्छु जस्तो लाग्छ मलाई। त्यो थाहा छैन, तपाईँहरूले डिसाइड गर्नुहोस्। तर obviously I am working in IT field होइन। मैले भन्नु खोजिरहेको तपाईँले स्टुडेन्ट भिजा चुज गरौँ कि नेपालमै बसौँ भनेर चुज गर्नलाई त्यो क्वेसनलाई इजी बनाउनलाई मैले यो राखिदिएको छु। तपाईँले एउटा कुरा आफूले आफूलाई सोध्नुहोस्, am I a man power or a skilled man power भनेर तपाईँले आफूले आफूलाई क्वेसन सोध्नुहोस्, तपाईँले एन्सर पाइहाल्नुहुन्छ। म्यान पावर हो भने try to be in Nepal, try to work on more courses, try to get some more work experience होइन। प्लस होइन म स्टुडेन्ट भिजामा गएरै छोड्छु भनेर भन्नुहुन्छ नि, that's a different thing, you may have to start from zero level over here होइन, त्यसरी अगाडि बढ्न सक्नुहुन्छ। तर स्किल म्यान पावर हुनुहुन्छ भने पनि यहाँ ल्यान्ड गर्नुभन्दा अगाडि you need to know like what kind of visa you are getting in। यहाँनिर राखिदिएको छु मैले अस्ट्रेलियन पर्मानेन्ट रेसिडेन्सी भनेर राख्नुको कारण के हो भने म्याक्सिमम् कन्सल्टेन्सीले कस्तो एज पुगेको मान्छेहरूलाई, राम्रो वर्क एक्सपिरियन्स भएको मान्छेहरूलाई पनि they are trying to push you to go in student visa। Why? पिआरमा गयो कमिसन आउन्न, स्टुडेन्टमा गयो कमिसन आउँछ। So lots of people, lots of skill man power are like they are not trying for PR होइन, पर्मानेन्ट रेसिडेन्सी। म यहाँ कन्सल्टेन्सीको अगेन्स्टमा बोल्न बसेको त अभियसली होइन होइन, तर पनि मैले भन्न खोजेको तपाईँको यदि स्किलले भ्याउँछ, एक्सपिरियन्सले भ्याउँछ भने why not to try for PR होइन। डाइरेक्ट पिआर लिएर यहाँ आउन मजाले सकिन्छ। कतिजनालाई यो आइडिया नै नहुन सक्छ कि ए डाइरेक्ट पिआर लिएर पनि जान सकिन्छ भनेर कतिजनाले सोधिरहेको हुन्छ। Yes you can do it, तर आफ्नो इनफ वर्क स्किल्स हुनुपर्छ।
यो वर्क स्किल्सहरू तपाईँले आफूले कुन फिल्डमा अप्लाई गर्नुरहेको लागेको कुराहरू त्यो सबै म्याच खायो भने you can do it. अब यो पिआरकै बारेमा बोल्ने हो भने अर्को 2 घन्टा 3 घन्टा बोल्न सक्छु, तर म I don't want to go in that depth. I am just trying to like give you an brief idea like you can go on PR as well भनेर। अब यो पिआर यहाँ राख्नुको मेरो मेन उद्देश्य के छ भने कतिजना स्टुडेन्टले सोधिरहेको छ, not only student, like let's say कतिजना हामी नेपाली स्टुडेन्टहरू छौँ, साथीहरू छौँ, जसले चाहिँ they can't afford to come in Australia, they can't like त्यो अफोर्डै गर्न सक्नुहुन्न अस्ट्रेलियामा गएर भने प्लिज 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 तपाईँहरूलाई त झन् best thing you can be in Nepal होइन। नेपालमै बसेर एसएलसी सकाएपछि अथवा +2 सकाएपछि try to get in some professional technical field भनेको त अझ एकदम पर्फेक्ट छ। म त अझ कतिजनालाई टेक्निकल फिल्डमै लाग्नुहोस् भनिदिन्छु, किनभने that's a best thing. भोलिको दिनमा तपाईँलाई अपर्च्युनिटी ग्र्याब गर्नलाई बेटर अपर्च्युनिटीहरू त्यसमा छ होइन। फर इक्जाम्पल स्टुडेन्टले मलाई अहिले पनि सोध्छ, कतिजनाले सोध्छ दाइ म 11 एसएलसी सकाएँ 12 सकाएँ के पढौँ भनेर सोध्छ, म अस्ट्रेलिया नै ट्राई गरौँ भनेर सोध्यो भने I would say please try to be in Nepal, ताकि तपाईँले थोरै इन्भेस्टमेन्ट गरेर एकाडेमिक कोर्स पनि सकाउनुहोस्। बिसाइड that अलिकति इन्भेस्टमेन्ट प्रोफेसनल डिग्रिजलाई नै गर्न सक्नुभयो भने you will be really skilled man power within Nepal. अब नेपालमा भन्ला अपर्च्युनिटी छैन, यहाँ छैन, त्यहाँ छैन, तर at least get your certifications, get your experience होइन। अहिलेको जमाना भनेको इ लर्निङ हो। हामीले आइसपले जुन एप बनाएका छौँ आइसप भनेर, त्यो पनि हाम्रो आइसप इन्टरनेट स्कुल अफ पढन्ते भनेर जुन एप बनाएका छौँ त्यसको पनि हाम्रो उद्देश्य भनेको we want to focus all student to go for e learning. हामीले अनलाइनमा के पाउँदैनौँ अहिलेको फेजमा, whatever you want to study about just go for it. भोलिका दिनमा तपाईँलाई ब्याचलर सकाइसकेपछि अथवा मास्टर सकाइसकेपछि 1-2 वर्ष एक्सपिरियन्स लिइसकेपछि if you think like okay म जानुपर्छ कि क्या म पनि विदेश भनेर भन्नुहुन्छ भने एट that time तपाईँले अस्ट्रेलियामा ल्यान्ड गर्नुहोस्, क्यानाडामा ल्यान्ड गर्नुहोस्, जहाँसुकै ल्यान्ड गर्नुहोस्, your scenario will be different, not like the student they have been coming over here in age of like 16, 18, 19, 17 होइन। तपाईँको सिनारियो छुट्टै हुन्छ। त्यो बेला तपाईँले आफ्नो एउटा प्रोफेसनल कामको लागि एउटा बाटो बनिसक्छ। अब मैले फेरि स्टुडेन्टलाई चाहिँ यो भन्न खोजेको होइन कि स्टुडेन्ट भिजामा चाहिँ जाँदै नजाने होइन, यदि सक्छौ सकभर नेपालमै बसेर IT related अथवा एनी प्रोफेसनल रिलेटेड कोर्सहरू गरेर आफ्नो करियर अगाडि बढाउँदै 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 लाँदै भोलि गएर ब्याचलर सकिसकेपछि नि त अप्लाई गर्न पाइन्छ, you can come here for masters degree होइन। त्यो बेला तपाईँको 3 वर्ष ब्याचलर पढ्दाखेरि र प्लस प्रोफेसनल कोर्सेसहरू प्रोफेसनल डिग्रिजले गर्दाखेरि त you will be in different position होइन। त्यसले गर्दाखेरि चाहिँ भोलि यहाँनिरको लागि जबको लागि छुट्टै इन्भाइरोमेन्ट बन्छ। त्यो कुराहरू धेरै कुरा तपाईँले फोकस गर्न सक्नुहुन्छ होइन। अब I want to give my hats off to all those students, all those people, all those Nepali people working over here in Australia. जतिजनाले पनि स्टुडेन्टले अथवा कसैले त्यहाँनिर तपाईँलाई पोस्ट गर्छ, तैँले यस्तो काम गरे, तैँले ढिस्का काम गरे भनेर भन्छ भने जस्ट बाल दिने तिनीहरूलाई। बाल मतलब you know what you are doing, you know what you are studying, you have lots of opportunity. त्यस्तो मान्छेलाई त तपाईँले गरेर देखाउने भनेर एउटा राख्नु पऱ्यो आफूले इन्टेन्सन होइन। त्यो राख्नुहुन्छ भने you can do it है। सो that's the reason मैले यहाँनिर चाहिँ ह्याट्सअप राख्नुको कारण कतिजनालाई थाहा चाहिँ छैन, मान्छेले जतिजनाले नै त्यहाँ भनिरहेको हुन्छ काम यस्तो गर्ने उस्तो गर्ने भनेर। एउटा कुरा यति कुरा के सेयर गर्न चाहन्छु भने यहाँनिर मैले म्याक्सिमम् यहाँको मान्छे मेबी अजी होला, maybe from a different countries होला, they prefer Nepalese people cause we work really hard for them, we are loyal to them. That's the reason like Nepalese कम्युनिटीको एकदम राम्रो छ, त्यही भएर कामहरू पनि पाइरहेको छ। अहिले धेरै नेपालीले काम पाउनुको कारण पनि reference plus they think that Nepalese people are really good at their work. We don't अलिअलि एक दुईजना फटाहरू त निस्किहाल्छ, त्यो फटा निस्किनु भनेको सबैलाई एफेक्ट त अलिअलि पर्छ, तर पनि म्याक्सिमम् चाहिँ राम्रो भएको भएर चाहिँ रियली नेपालको प्रेजेन्स राम्रो छ। So how I would like to conclude is तपाईँ नेपालमै बस्न चाहनुहुन्छ भने नि नेपालमै पनि लट्स अफ अपर्च्युनिटी छ। Try to do your degrees होइन, प्रपरली पढाइ सकाएर भोलिको दिनमा आउनै नपाउने होइन। You can come in like bachelor degree or like you can come in master degree or even like PhD, whatever you like. Plus यदि होइन म त्यहाँ अझै 2-4 वर्ष अझै बढी काम गरेर बरु म सिधै पिआर हान्छु भनेर सोच्नुहुन्छ भने you have that opportunity as well. Plus अस्ट्रेलियामा जतिजना पनि स्टुडेन्ट बसिरहेको छ, जतिजना स्टुडेन्ट पढिरहेको छ, This is the right time. If you are in student visa, this is the right time to think about your career, think about your professional career. अहिलेबाटै मैले एटलिस्ट दिनमा आधा घन्टा दिएर, एक घन्टा दिएर मेरो करियर भोलि बन्छ भने why not हो। त्यसरी सोच्ने हो भने नेपालमा बस्ने साथीहरूलाई नेपालै पर्फेक्ट छ, अस्ट्रेलियामा बस्नेको साथीहरूलाई अस्ट्रेलिया नै पर्फेक्ट छ। त्यही भएर म भन्न चाहन्छु, मैले सुरुमा नै भनेको थिएँ, we can't compare between two countries. Obviously Australia develop nation भएको हिसाबले दुई चारवटा अथवा अलिअलि अपर्च्युनिटिजहरू बढी छ, तर Nepal is also doing better. आफूले प्रोफेसनल कोर्सेसहरू गर्ने हो भने नेपालमा पनि धेरै अपर्च्युनिटी छ। फर इक्जाम्पल, एउटा सिम्पल इक्जाम्पल दिन्छु, सेक्युरिटी प्रोफेसनल्स अथवा IT related कुनै एउटा प्रोफेसनल्स, नेपालमा स्किल मेन पावर पाउनै गाह्रो छ। You can study about those things, you can focus on those things, ताकि भोलिको दिनमा तपाईँले जागिर खोज्न जाने होइन कि जागिरले तपाईँलाई खोज्दै आउनुपर्ने वातावरण बनाउन सक्नु पऱ्यो। त्यो गर्न सक्नुहुन्छ भने तपाईँलाई कुनै पनि देशमा गएर दुःख हुँदैन, तपाईँले जहाँ गए पनि you can do better है। अब धेरै लामो बनाउन चाहन्न भिडियो, सर्ट एन्ड स्विट भयो जस्तो लाग्छ मलाई होइन। जहाँसम्म लाग्छ थोरै ओभरभ्यू दिएँ। Please don't compare between Australia and Nepal. Nepal भनेको नेपालै हो, अस्ट्रेलिया भनेको अस्ट्रेलिया हो। एन्ड तराजुमा राख्दाखेरि they can weight equal होइन, हल्का इक्वल इक्वल अथवा यताउति होलान् होइन। तर पनि what I want to share is like तपाईँ नेपालमै बसिरहनु भएको छ, if you want to pursue your career in Nepal, नेपालमै पनि राम्रो छ, बिस्तारै हाम्रो राम्रो राम्रो कोर्सेसहरू आइरहेको छ, त्यो कुराहरूमा कन्टिन्यू गर्नुहोस्। प्लस तपाईँ अस्ट्रेलियामा हुनुहुन्छ भने अस्ट्रेलियामा बसेका स्टुडेन्टहरूले चाहिँ जस्ट एउटा कुरामा फोकस के गर्नु पऱ्यो भने they are always really hard working. Obviously सबै कुरा ठिक छ, पढाइ पनि गरिरहेको छ, सर्भाइभ पनि गरिरहेको छ। The only thing you need to focus is on your professional career. This is the right time to focus होइन। Just think about it. धेरै कुरा अब मिश्रण अथवा बोर गर्न चाहन्न। I hope short and sweet भयो होला भन्ने मलाई लागेको छ। Please, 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 we are trying, team ISUP is trying to be your like friend. हाम्रो उद्देश्य भनेको अस्ट्रेलियामा अथवा नेपालमा एउटा त्यो कतिजना स्टुडेन्टले भनेको छ, दाइ कसलाई सोध्ने भनिदिने मान्छे छैन, यस्तो उस्तो भनेर भनिरहेको छ। Please feel free to reach out to us. हाम्रो टार्गेट भनेको आफ्नो नलेज सेयर गर्दाखेरि कसैलाई राम्रो हुन्छ भने why not, that's the only intention. तिम्रो करियर बन्छ भने I am always ready to help you, give you proper suggestion, के के गर्ने के के नगर्ने हरेक कुराहरूमा चाहिँ होइन म अगाडि बढेर सक्ने जति गरिरहेको छु। कम्युनिटिजहरूमा म गइरहेको छु, काउन्सिलिङहरू गरिरहेको छु, स्टुडेन्टहरू अप्रोचमा आइरहेको छ। That's a best part. So try to make a career, try to give out your best. पहिले जति पनि हाम्रो साथीहरू, हाम्रो सिनियरहरूले गर्नुभयो, don't try to like copy them के, किनभने कतिजनाले भनिदिइरहेको हुन्छ, आ केही पनि पाउँदैन यस्तो उस्तो। Don't listen to them, just focus on your career. तपाईँले गरेर देखाउनुहोस्। Once you prove it, you will be proving that one to everyone, all communities. So feel free to reach out to us, call us at any time, be in our group, like our YouTube channel, सबै कुरा गर्नुहोस्। जस्ट फ्रस्टु नहुनुहोस्, फ्रस्टु हुने ठाउँै छैन कहीँ पनि, जस्ट बिन्दास हुनुहोस्। मैले कति ठाउँमा पोस्टहरू राखेको हुन्छु, आइसप एडिडी भनेर ट्यागलाइन राखिरहेको हुन्छु। कतिजनाले चाहिँ आइसपको एड गरेर दाइ भनेर सोधिरहेको हुन्छ, त्यो कुरा चाहिँ त्यस्तो होइन। आइसप एडिडी भनेको एन्टी डिप्रेसन डोज भनेर बनाइरहेको हुन्छु। Please don't be in depression, just यति कुरा हो, keep on working on your professional career. यति भन्दै आजलाई यो भिडियो म यहीँ बन्द गर्न चाहन्छु अथवा सकाउन चाहन्छु। I hope you will like this होइन। चित्त नबुझे पनि ठिकै छ, I will try to improve in our next video. यति हेरिदिनु भयो, सुनिदिनु भयो, त्यसको लागि धेरै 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 धन्यवाद। Thank you so much. Bye bye.